के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ, दिनभरि नेपाली हिपहपमा र साताभरि नेपाली हिपहपमा के भयो भनेर जान्न चाहनुहुन्छ भने अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै आज मेरो हातमा दुईवटा टपिकमा मात्र न्युज पर्न सफल भएका छन्। नेपाली हिपहपमा विमलले फेरि पनि फ्लाकालाई चेतावनी दिएका छन् भने नेपालको चर्चित सिङ्गर साजन राज वैद्य चाहिँ आक्रोशित बनेका छन्। किनभने त त्यो विषयमा आज हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन सक्नुहुनेछ। आजको सुरुवाती न्युज, केही दिन अगाडि भाइग्याङका सिइओ विमलले चाहिँ फ्लाकासँगको पुरानो बिफबारे चाहिँ पोडकास्ट फेरि रिअपलोड भयो भन्दै फ्लाकालाई चेतावनी दिएका थिए। आजको न्युजमा फ्लाका सम्बन्धी चाहिँ विमलले के भन्नुभएको छ त मैले ब्लगबाट लिएको छु, चेतावनी स्वरूप तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट, नेपाली हिपहप भन्दा बाहिरको टपिक तर आर्टको रेस्पेक्ट र भोलिको दिनमा नेपाली हिपहप कलाकारलाई पनि यस्तै हुन सक्छ भनेर यो न्युज मैले समावेश गरेको छु। सिङ्गर साजन राज वैद्यको कन्सर्ट चाहिँ भएको थियो रेरिस बोर्डमा। कन्सर्टको क्रममा कुनै व्यक्तिबाट बोतल प्रहार भइसके पछाडि उहाँ चाहिँ एङ्ग्री बनेर स्टेज छोडेर जानुभएको थियो। त्यस पछाडि के भएको छ भनेर उहाँले एक्सप्लेन पनि गरेर भिडियो सार्वजनिक गर्नुभएको थियो। अबको क्रममा हेर्न सक्नुहुनेछ।
अब चाहिँ हामी उताबाट होइन डाइरेक्ट हामी यो चाहिँ नेक्स्ट डे हो होइन, नेक्स्ट डे हो, नेक्स्ट डे भ्लग बनाइरह हो, तर यसमै आउँछ। अनि त्यही हो, त्यो केटा हो। मैले यताउता फेरि हुन्छ नि त्यो पोडकास्ट फेरि रिअपलोड भयो होइन। मैले यताउता स्ट्याटसहरू हालिरहेको थिएँ साजन भाइको अपडेट, यो अपडेट साजन भाइले हाल्छ क्या होला, मेबी सबैले देखिसक्यो होला, थाहा होला होइन। त्यो चाहिँ हुनुपर्ने कुरा गरे भए मलाई पनि केही चित्त दुख्थेन होइन। नभएको नभएको कुरा गरेको छ क्या हुन्छ नि, त्यो एउटा पनि राइट होइन क्या हुन्छ नि। जे जे उसले भनेको छ नि त्यो चाहिँ ठ्याक्कै उल्टा क्या, ममा पर्छ क्या त्यो चाहिँ हुन्छ नि। जे त्यसले भनेको छ त्यो चाहिँ ठ्याक्कै उल्टा क्या। अनि भाइहरू पनि इन्स्टामा, उहाँ इन्स्टामा हुन्छ कि फेसबुकमा हुन्छ कि काटेर पठाइरहेको थियो कि फेरि रिअपलोड गरेर रहेछ कि प्राइभेटमा राखेको थियो कि के गर्यो फेरि पब्लिक गर्यो। तर म अझै वार्निङ दिइरहेको छु होइन, फर्स्ट वार्निङ हो यो फ्लाकालाई है। त्यो पोडकास्ट डिलिट हुनु पऱ्यो, योभन्दा अगाडि पनि डिलिट भइसकेको थियो, फेरि रिअपलोड किन भयो, त्यो चाहिँ किन भयो त्यो भन्ने कुरा हो होइन। मलाई यो कन्ट्रोभर्सी यताउता पर्न मलाई मतलब पनि छैन, जरुरत पनि छैन होइन, मलाई मन पनि लाग्दैन त्यति होइन। अब त्यो हामी त्यो अनलाइन ग्याङ्स्टर होइनौँ होइन, त्यो अनलाइन त्यो आफूलाई ग्याङ्स्टर नि भन्दैन म अनलाइन त्यो हुँदा नि होइन, म त्यो रियल लाइफ त्यो त अब अपकमिङ भ्लगमा थाहा हुन्छ, कतिलाई थाहा होला थाहा छैन होइन। फ्लाकाले मेरो हातबाट पिटाइ खाइसक्यो हो, सिधै भनिदिन्छु खाइसक्यो हो पिटाइ। भिडियो मसँग छ, मैले नहाले मात्र हो, यो भिडियोमा टुच्च म भनिदिरहेको हो होइन। अनि मेरो एउटा मलाई भाइले यो भिडियो आयो क्या होइन, अनि यो भिडियो यसो अन गर्नु पर्दा युट्युबमा स्टोरीमा अब यताउता हाल्दा त हालिसकेको रहेछ नि त। अब मैले त त्यो बेला त दिएको थिएँ नि त हुन्छ नि, स्टोरीमा इन्स्टाग्राममा सब ठाउँमा दिइसकेको थिएँ क्या। यो हेर न, यो हेर म विमल भन् गाली सुताइदिएर सुताएरै पिट्या हो मैले नि। ल माचिक्ने रे, सरी भनिदिएर अरे, बिसचोटि सरी भनिरहेको थियो। सब फेकरहरू हो है, फेकर भनिरहेको थियो अरे। यो त्यसको स्टुडियो गएको भ्लग हेर है केटा हो। यो भ्लग फेरि अर्को नेक्स्ट चाँडै आउँछ, भिडियो बना हो सरी भिडियो हो, यो चाहिँ सरी भिडियो हो। अब पिटेको र यो सरी बनाएको भिडियोको भ्लग दुइटै छ। अझै पनि पोडकास्ट डिलिट भएन भने त्यो दुइटै आउँछ मेरो च्यानलबाट, यही च्यानलबाट नै आउँछ, बुझ्यो नि। मलाई त्यो कन्ट्रोभर्सीमा पर्न त्यो ऊ होइन कि तिमीले आफै कोट्याइरहेछौ भाइ, नकोट्याउ भाइ। अनि भाइ ग्याङसँग लाग्दा पनि नलाग, पश्चिमको केटाहरूसँग लाग्दा पनि नलाग, तिमीलाई केही थाहा छैन होइन। तिमी कप्पन कप्पन क्रिप कप्पन क्रिप भन्छौ होइन, तिमी कप्पन कप्पन क्रिप भनेर किन कप्पन क्रिपको बेइज्जत गरिरह हो? अलि हुन्छ नि दाइहरूको इज्जत राखिदेऊ। कप्पन क्रिप भनेर कहाँ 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 गोथ्योहरू आएर बसेर कप्पन क्रिपको भनेर हुन्छ? कप्पन क्रिपको खास को हो के हो तिमीहरूलाई के थाहा छ? के थाहा छैन। म चाहिँ अलिक फोगडामा तिमीहरूलाई के भनौँ होइन, त्यो पोडकास्ट डिलिट गर, that's it. मलाई अरू केही पनि चाहियो होइन। त्यो पोडकास्ट डिलिट भएन भने चाहिँ आउँछ सबै भिडियोहरू लिक गरिदिन्छु, जे जे छ सब आउँछ। अब त के छ र अहिले त सिनमा के चलिरहेको छ हिपहपमा, पटाङ पुटुङ पटाङ पुटुङ चलिरहेको छ सब ठाउँमा। म पनि दिन्छु, अगर चाहे भए मैले त्यो सिरपेजकै टाइममा हान्न सक्थेँ कि, मैले किन हानेन थाहा छ? आदर्श विष्ट दाई, रोहित दाई, रेस्पेक्ट राखेको अर्गनाइजर दाईहरू, चिनेको दाईहरू हो नि त। अब सिरपेजमा यो झगडा गऱ्यो भने त नराम्रो देखिन्छ नि त, त्यो त नराम्रो देखिने हो नि त आफ्नो टिमलाई। म त अब्बु थियो नि त सही सिरपेजमा, त्यसले गर्दा मात्र म चुप्प लागेर बसेको थिएँ क्या। अब्बुले पनि त्यही भने हुनाले कि सिरपेज चलिरहेछ, केही पनि नगर्ने, आरामसँग आफ्नो काम गर्ने, कामको लागि आयो काम गर्ने, that's it, यत्तिको लागि आयो, नत्र सिरपेजमै हुन सक्थ्यो। सिरपेज सकियो, त्यसपछि अझै 6-7 महिना पछि है हाम्रो झगडा भएको चाहिँ 6-7 महिना पछि ढाड चिलाएको रहेछ। अनि त्यो ढाड चिलाएको ढाड अनि मेटाउन म आफ्नो शान्तिनगरबाट सिधा कप्पन गएँ। अरू त केही लागेन यार पोडकास्टमा प्रोफेसर ट्रिक्स दाईको बारेमा, दाईको त रेस्पेक्ट राखेको है ल, जे जस्तो बोले पनि जे जस्तो भए पनि दाई हो, रेस्पेक्ट गर्नु पर्यो होइन। सिनमा स्टार्टिङबाट गरेर आएको दाईहरू हो। के बोले भाइ तैँले त्यो पोडकास्टमा? अनि त्यो हुने कुरा गर के, फेक कुरा नगर के। कति टाका लाग्यो बरु त्यो न्युज लेख्दे उहाँमा इन्स्टाग्रामको उहाँमा विमलले यति पिटाइदियो मलाई अनि यति टाका लाग्यो भनेर बरु इन्स्टाग्रामको स्टोरीमा हालिदेऊ ब्रो, दामी देखिन्छ। ल thank you so much for watching. अब अझै पनि यसले पोडकास्ट डिलिट गरेन भने त्यसपछि सबै भिडियोहरू आउँछ, एक एक गरेर आउँछ। ल।
आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट नेपाली हिपहप भन्दा बाहिरको टपिक तर आर्टको रेस्पेक्ट र भोलिको दिनमा नेपाली हिपहप कलाकारलाई पनि यस्तै हुन सक्छ भनेर यो न्युज मैले समावेश गरेको छु। सिङ्गर साजन राज वैद्यको कन्सर्ट चाहिँ भएको थियो रेरिस बोर्डमा। कन्सर्टको क्रममा कुनै व्यक्तिबाट बोतल प्रहार भइसके पछाडि उहाँ चाहिँ एङ्ग्री बनेर स्टेज छोडेर जानुभएको थियो। त्यस पछाडि के भएको छ भनेर उहाँले एक्सप्लेन पनि गरेर भिडियो सार्वजनिक गर्नुभएको थियो। अब
Was it you? Huh? It was you. Please get the fuck out. तपाईँ अलिकति माथि सेक्सनमा बस्नु भएको जस्तो छ, तपाईँले अलिकति बढी पैसा दिनुभयो होला, मलाई थाहा भएन। सो अरूहरूको सुरक्षा यसरी उसमा राखेर, जेपर्डीमा राखेर चाहिँ तपाईँ रमाइलो गर्ने होइन। Bro, do you think you're a big man? Please get him out. You know what, bro? Listen, yo, yo, oi, oi, white hat. You don't get out, we're gonna stop.
म अस्ति सोमा रिसाएको भिडियो चाहिँ अहिले एकदमै चर्चित भइराखेको रहेछ। त्यसको बारेमा मलाई भन्नु यति छ कि पैसा तिर्यो भन्दैमा अनि रक्सीको बहानाले अर्काको सुरक्षा जोखिममा राख्न पाइँदैन। महिला केटीहरूलाई हुलमा जथाभावी छुने समात्ने गर्न पाइँदैन। यस्तै व्यवहारहरूले गर्दाखेरि कतिपय भेन्यूहरूमा जापानमा, अस्ट्रेलियामा, अमेरिकामा नेपाली कलाकारहरू र नेपाली अडियन्सलाई आउन दिँदैनन्। हाम्रो समुदायको त्यस्तो बेइज्जत म र मेरो टिम चाहिँ हामी चाहिँ सहन सक्दैनौँ। यदि यसलाई घमण्ड भनिन्छ भने हामी वर्षको 365 दिनमा 365 दिन नै घमण्डी भनेर जानिन तयार छौँ। तर पुरा सन्दर्भ बुझ्नु पर्यो अनि त्यही हिसाबले आफ्नो विचार राख्नु पर्यो। सोमा आउने भनेको एकजना मात्र होइन, एकजनाले मात्र पैसा तिरेर आउने होइन। अगाडि जुन जुन मान्छेहरू हुनुहुन्थ्यो, क्रु भयो, हामी ब्यान्ड भयो, सबैजनाको सुरक्षा हेर्नु पर्यो होइन। ठुलो ठुलो सोले मुख छाडेर रक्सी खाएर मातिएर झगडा गर्ने भनेको त्यसरी सबैजनालाई असर पर्ने कुरा त्यसरी गर्नु चाहिँ मिल्दैन। म त्यो कुरा मान्दै मान्दिनँ। सबैजना सुरक्षित हुनु पर्यो अनि त्यहाँ हामी जेको लागि आएको, सङ्गीतको लागि आएको, रमाइलो गर्नको लागि आएको, त्यो चाहिँ सबैजनाले सामान्य रूपमा इक्वली गर्न पाउनु पर्यो। त्यही हो हाम्रो जुन अहिले यो नेपाली ग्रुपहरू, नेपाली इभेन्टहरूको एउटा जुन एउटा रेपुटेसन छ, त्यो चाहिँ हामीले त्यसलाई इम्प्रुभ गर्ने भनेको हामीले मात्र सक्छ। अनि यस्तै कुराहरूमा एक्सन लिएर हो, त्यस्तै हो भनेर छोडेर गर्न सकिने होइन। सो I hope यसले चाहिँ सबै कुराहरू क्लियर बनाउँछ अनि यस्तो एक्सन्सहरू चाहिँ फ्युचरमा हुँदैन। धन्यवाद।
अहिलेको लागि अपडेटहरू यति नै। भरे फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तपाईँसँग पनि अपडेट भएको खण्डमा लिङ्क छोड्नुहोस्, दुईवटा लिङ्कको आधारमा अपडेट आउनेछ भन्दै जय हिपहप।